नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पूर्व राष्ट्रिय क्रिकेट खेलाडी तथा प्रशिक्षक कलाम अलीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कलामजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम राम्रै छु।
नेपाली क्रिकेटको कुरा गर्दाखेरि अहिले अब हाम्रो नेपाली क्रिकेटमा र हाम्रो इतिहासमै सायद एउटा ठुलो सफलता हासिल गरेका छौँ होइन। 2014को वर्ल्ड कप पछाडि 10 वर्षपछि फेरि नेपाल एकचोटि वर्ल्ड कपमा गइरहेको छ र हामी पर्खिरहेका छौँ कि कहिले गेम हुन्छ भनेर। कस्तो लागिरहेको छ यहाँलाई?
अभियसली एक्साइटेड छौँ हामी सबैजना। आफ्टर 10 इयर्स पछि हामीले अब वर्ल्ड कपमा फेरि क्वालिफाई गरेछौँ र हामी अब कस्तो भन्दाखेरि अब नेक्स्ट हामी अब डे बाई डे, अब इयर बाई इयर हामी बेटर गर्दै आइरहेछौँ क्रिकेटमा। अनि हामी नेक्स्ट लेभलको लागि पनि सोचिरहेछौँ कि हामी नेक्स्ट लेभल छिटो मिट गर्छौँ। त्यसले गर्दा पनि हाम्रो लागि यो वर्ल्ड कप चाहिँ एकदम एक्साइटमेन्ट पनि छ होइन, र एउटा च्यालेन्जिङ पनि छ हाम्रो लागि कि हामी त्यहाँ बेटर गरौँ।
टी20को यो वर्ल्ड कप सम्पूर्ण नेपालीहरूको एउटा पर्खाइको घडी छ होइन, र यसमा पनि हाम्रो खेलाडीहरूले केही चमत्कार गरेर आउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। यहाँले क्रिकेट खेल्दाखेरि 2045 साल होइन, त्यस पछाडि 2014मा वर्ल्ड कप खेलेको थियो, 10 वर्षपछि 2024मा फेरि हाम्रो नेपाल चाहिँ वर्ल्ड कपमा गइरहेको छ होइन। सो तपाईँहरूले खेल्दा त्यतिखेरको समयको यहाँलाई याद आइरहेछ होला नि, के सम्झिरहनु भएको छ यहाँले?
अब जुन बेला हामीले अब क्रिकेट खेल्न सुरु गऱ्यो, अब म त्यो बेला 4 स्ट्यान्डर्डमा थिएँ होइन। जब मैले फर्स्ट टाइम अब ब्याट समातेर अब क्रिकेट खेल्न गएको, अब 4 स्ट्यान्डर्डमा थिएँ त्यो बेला। अब त्यो बेलामा त अब हामीले अगाडि के अब त्यो बेला त अब सानै थियो, के त्यति हाम्रो अब सोच पनि त्यति थट पनि केही थिएन क्रिकेटको लागि। जस्ट कि एउटा इन्टरटेनमेन्टको लागि रमाइलो लाग्थ्यो खेल्नलाई, अनि हामी क्रिकेट खेल्थ्यौँ। अब खेल्दै गयो खेल्दै गयो बिस्तारै अब त्यसपछि केही एचिभमेन्टहरू पनि हुँदै आयो। अब बिस्तारै बिस्तारै अन्डर 19बाट खेलियो होइन, नेसनल टिमबाट खेलियो। त्यसपछि हामी कहिले सोचे पनि थिएनौँ कि अब सायद हामी वर्ल्ड कप गर्छौँ कि भनेर, तर सडनली त्यो पनि हामी उसमा आयो। 2014 सालमा हामीले गएर वर्ल्ड कप क्वालिफाई गऱ्यौँ। त्यो टाइममा प्लेयर्सहरूले राम्रो क्रिकेट खेल्यो र चाहिँ तिनीहरूसँग टिम म्यानेजमेन्ट राम्रो थियो होइन, क्रिकेट एसोसिएसनले सपोर्ट गर्यो त्यसको लागि र क्वालिफाई पनि गऱ्यौँ। र वास्तवमा त्यो भनेको एकदमै हाम्रो लागि एक्साइटेड छन् त्यो। र हामीले अब 45 सालको कुरा गर्दाखेरि अनि हामीले त्यो बेला हामी सोचेको पनि थिएनौँ कि हाम्रो यो स्टेजमा चाहिँ अब एक दिन क्रिकेट पुग्छ भनेर हामी यदि त्यो टाइमको कुरा गर्ने हो भने, तर पुग्यौँ, खुसी लाग्यो। 10 इयर्सपछि हामी फेरि अहिले वर्ल्ड कपमा पुगेछौँ र झन् एक्साइटेड बढ्दै गइरहेछ हाम्रो लागि।
2014को वर्ल्ड कप खेल्दाखेरि पारस खड्काको कप्तानीमा जुन क्रिकेट खेलियो र सायद यहाँ त्यतिखेर रिटायर हुनुभएको थियो भर्खर भर्खर होइन, र नयाँ टिमहरू आउनुभएको थियो। तपाईँले 2014को वर्ल्ड कप हेर्दा चाहिँ तपाईँलाई लागेको थियो कहिले अब फेरि नेक्स्ट वर्ल्ड कप चाहिँ कहिले खेल्छ हाम्रो नेपालले भन्ने यहाँलाई लागिरहेको थियो होला होइन। 2014को वर्ल्ड कप खेल्दा चाहिँ यहाँ हेर्नुभएको थियो कि थिएन र त्यतिखेर कसरी मूल्याङ्कन गर्नुहुन्छ र कसरी सम्झिन चाहनुहुन्छ त्यो समयको वर्ल्ड कपलाई?
अभियसली हामीले अब 2014 सालमा अब नेपालले वर्ल्ड कप क्वालिफाई गर्दाखेरि अलमोस्ट म 5-6 इयर्स भइसकेको थियो मैले क्रिकेट खेल्न छोडेको होइन टोटल्ली। अनि कसो भन्दाखेरि अब खुसी पनि लागिरहेको थियो, अब नेपालले वर्ल्ड कप खेलिरहेको छ र कहीँ कहीँ पनि हामीले ऊ पनि भइरहेको थियो कि हामीले यो चान्स चाहिँ पाएनौँ भनेर होइन, हामी त्यो ठाउँमा पुग्न सकेनौँ। तर हाम्रो लागि अर्को खुसीको कुरा के थियो भने हामीले एउटा जुन क्रिकेटको बेस हुन्छ, हामी एउटा बेस बनाउने उसमा ठाउँमा थियौँ होइन। त्यो टाइममा हामी क्रिकेट खेल्यौँ, हामीले एउटा बेस बनायौँ, पछिको जेनेरेसनले आएर राम्रो क्रिकेट खेल्यो र त्यो 14मा वर्ल्ड कपमा क्वालिफाई गर्यो। हाम्रो लागि त्यही नै खुसीको कुरा भइरहेको थियो कि एटलिस्ट हामीले बेस बनाउनेमा त हाम्रो योगदान त छ नि भनेर खुसी भइरहेको थियो। वर्ल्ड कप हेऱ्यो, वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गर्यो, झन् बढी खुसी लाग्यो। हामीले लागिरहेको थियो कि अब सायद हामी अझ अब यो कन्टिन्यू हुनेछ वर्ल्ड कप, तर अनफोर्चुनेटली कि त्यो बेलामा केही विवादहरू सुरु भयो, क्रिकेट एसोसिएसन प्लेयर्स बिच केही कन्ट्रोभर्सी सुरु भएपछि अलिकता हामी चाहिँ त्यहाँबाट फेरि अलिकता ओह्रालो लाग्यौँ र फर्चुनेटली कि हामी अब सिन्स 2 इयर्सदेखि राम्रो क्रिकेट खेल्दैछौँ र फेरि बेटर गर्दै आइरहेछौँ।
2014को वर्ल्ड कपमा सबै खेलाडीहरूलाई सायद यहाँले नजिकबाट चिन्नुहुन्छ होला होइन, र यहाँले अहिले प्रशिक्षकको भूमिका निर्वाह गरिरहनु भएको छ, हामी त्यो कुरा पनि गर्नेछौँ। त्यतिखेर पर्फर्मेन्स गर्दा तपाईँलाई सबैभन्दा एकदम राम्रो पर्फर्मेन्स लागेको खेलाडी चाहिँ को हुनुहुन्थ्यो त्यो सम्झनुहोस् न आज।
अभियसली अब त्यो टाइममा चाहिँ अब हेर्दाखेरि अब त्यो हामीलाई लागिरहेको थियो अब 14को अब जुन वर्ल्ड कप भइरहेको थियो होइन, अब नेपालले अब खेलिरहेछ, अब जस कि हामी एउटा म्याच टेस्ट नेसनसँग पनि थियो बङ्गलादेशसँग होइन। अनि त्यो म्याच थर्ड म्याच थियो र हामी सायद अब त्यो डिफ्रेन्स भनेको यदि 10मा 10 रन अझै पनि बढी हामीले दुईवटा म्याचमा बनाएको भए सायद हामी त्यो म्याचमा सेकेन्ड राउन्ड क्वालिफाई गर्थ्यौँ होला होइन। तर फर्चुनेटली कि हामीले त्यो टाइममा प्लेयर्सहरूले राम्रो खेल्यो, त्यति गऱ्यो भने पनि पर्फर्मेन्स राम्रो भएर हाम्रो लागि त्यो खुसीको कुरा चाहिँ त्यो नै भइरहेको थियो र हामी सबै एक्साइटेड भइरहेको थियो होइन। हामी सबै अब स्ट्रिटमा बसेर हामी म्याच हेरिरहेको थियौँ उयोर होइन, जुन एउटा त्यो स्क्रिन ठुलो थियो यो बसन्तपुरमा जुन त्यो एउटा ठुलो स्क्रिन लगाएको थियो होइन, हामी त्यहाँ गएर अब म्याच त्यहाँ बसेर हेर्ने भनेर हामी त्यो गरिरहेको थियौँ।
हजुर
त्यही भएर हामीले उ भइरहेको थियो कि हामी कति एक्साइटेड भइरहेको थियो त्यो म्याच हेर्नलाई भनेर।
हजुर। 2024को वर्ल्ड कपको नेपालको पर्फर्मेन्स कस्तो होला जस्तो लागिरहेको छ यहाँलाई?
अभियसली अलिकता कम्पिटिसन हेर्दाखेरि अब टिम्सहरूलाई हामीले हेऱ्यो भने अलिकता टफ टिमहरू छ हाम्रो अगाडि, जस्तो कि अब टेस्ट नेसनहरू छ, बङ्गलादेश, साउथ अफ्रिका, श्रीलङ्का होइन, यिनीहरू टेस्ट नेसनहरू हो। अभियसली कि चुनौती सजिलो हुने छैन, र चुनौती चाहिँ भनेको अब च्यालेन्ज तिनीहरूको अगाडि ठुलो हुन्छ। एउटा नेदरल्यान्ड्स छ अर्को एउटा टिम होइन, तर नेदरल्यान्ड्स पनि राम्रो खेलिरहेछ। त्यस कारण मलाई लाग्छ त्यति सजिलो नहोला, तर हाम्रो एउटा चाहिँ कम्पिटेटिभ म्याच चाहिँ हामी खेल्छ नेपालले, हामीले लागिरहेछ, हामी होप गरिरहेछौँ। टेस्ट नेसनसँग पनि 20-20 म्याच भन्न सकिन्न, तर कम्पिटेटिभ म्याच हामी खेल्छौँ भनेर यति चाहिँ हामीलाई विश्वास लागिरहेछ।
अहिले वर्ल्ड कप खेल्न जानुभएका हाम्रा नेसनल टिमका प्लेयरहरूमध्ये यहाँलाई सबैभन्दा धेरै आश चाहिँ कोबाट छ र यहाँको मनपर्ने खेलाडी चाहिँ को हुनुहुन्छ?
अभियसली हेर्नु भने अब अलमोस्ट कि अब 14-15 प्लेयर्सहरू छ होइन, अब सबै प्लेयर्सहरू राम्रो छ, कसैलाई अब यो प्लेयर्स या यो प्लेयर्स भन्न अलिकति गाह्रो छ, सबै प्लेयर्स त्यहाँ राम्रो छ जसले पर्फर्म गर्न सक्छ। आसिफ, कुशल भुटेल, दिपेन्द्र सिंह ऐरी, त्यसपछि अरू प्लेयर्सहरू पनि छन् त्यहाँ, गुलसन झा भयो, यिनी प्लेयर्सहरू सबै राम्रो छन्, कुशल मल्ल भयो। त्यस कारण एक्ज्याक्ट एउटा दुईवटा प्लेयर्सलाई यसले नै गर्छ भनेर भन्न गाह्रो छ। तैपनि हामीले दिपेन्द्र सिंह ऐरी होइन, आसिफ शेख, कुशल भुटेल म्याच विनिङ उहरू गेम खेल्छ कि जस्तो हामीले एक्सपेक्ट गरिरहेका छौँ यिनीहरूसँग।
हजुर, जस्तै हाम्रो नेपालको खेलकुदको अवस्थालाई हेर्ने हो भनेदेखि र सबै खेललाई कम्पेरिजन गर्ने हो भने नेपाली क्रिकेटमा अहिले ठुलो सफलता हासिल गरेको छ र नेपाली क्रिकेटले जुन सफलता हासिल गरेको छ क्रिकेटमा मात्र होइन कि अन्य खेलहरूलाई पनि यसले इम्प्याक्ट गरेको छ धेरै र धेरैजनालाई चाहिँ इन्सपायर गर्न सफल भएको छ। तपाईँको नजरले हेर्दाखेरि नेपाली क्रिकेटको सफलताको राज के हो?
केही मात्रामा अब क्रिकेट एसोसिएसनको पनि भूमिका छ होइन, उहाँहरूले अब जे जस्तो आफ्नो हिसाबले गर्नुभयो, उहाँहरूले क्रिकेट रन गर्नुभयो होइन, हामीले खेल्दै आयौँ त्यहाँ होइन, हामी पछिका प्लेयर्सहरू खेल्दै आयौँ र क्रिकेट एसोसिएसनका पनि त्यहाँ भूमिका ठुलो छन्। आज यो जुन स्टेजमा यो नेपाल क्रिकेट पुगेका छन्, त्यसभन्दा पनि सबभन्दा ठुलो भूमिका भनेको प्लेयर्सहरूको आफ्नो मेहनतको फल हो यो, किनभने इनसाइड the boundary प्लेयर्सहरूले धेरै नै मिहिनेत गर्छ। जस्तो कि हामीले अघि 14 वर्ल्ड कपको कुरा गरिरहेको थियौँ, 14 वर्ल्ड कप हाम्रो लागि नसोचेको कुरा हामीले उपलब्धि गरेका थियौँ। र त्यसमा चाहिँ कस्तो थियो भन्दाखेरि कोचिङ डिपार्टमेन्ट जुन टिम म्यानेजमेन्टको हुन्छ त्यो र प्लेयर्सले एकदमै बढी इनसाइड the boundary एकदमै बढी मिहिनेत गरेको थियो। त्यसको फलस्वरूप नै आज हामी यो स्टेजमा छौँ क्रिकेटको। र त्यसपछि लगातार हामी वान डे स्ट्याटस पायौँ होइन, अनि त्यसपछि फेरि हामी अब वर्ल्ड कपमा क्वालिफाई गऱ्यो, हामीले वान डे स्ट्याटस फेरि सेभ गऱ्यो, रिटेन गऱ्यो हामीले वान डे स्ट्याटसको। अनि यसो हेर्दाखेरि हामीले कसैलाई नकार्न मिल्दैन, क्रिकेट एसोसिएसनले केही पनि गरेन भनेर, संसारले केही पनि गरेन भन्न मिल्दैन। उहाँहरूले आफ्नो हिसाबले जति सक्नुभयो गर्नुभयो, आफ्नो सोचको हिसाबले होइन, उहाँहरूसँग जति अब क्रिकेटलाई अब डेभलप गर्नलाई जति गर्न सक्नुपर्ने थियो सायद त्यति गर्न सक्नु भएन होला, तर उहाँहरूको चाहिँ योगदान चाहिँ छ, हामीले यो नकार्न मिल्दैन कि उहाँहरूले केही पनि गर्नु भएन। तर सबभन्दा ठुलो भूमिका भनेको प्लेयर्सहरूको मेहनत हो।
अहिले पनि हामी जुन देशमा छौँ, जुन समाजमा छौँ होइन, अलिकति खेल भन्ने बित्तिकै अभिभावकहरूमा होइन सबैजनामा चाहिँ थोरै अलिकति केही न केही त अहिलेकै समयमा आएर पनि त्यो एउटा अलिकति हिचकिचाहट भनौँ या अप्ठ्यारो त सबैजनालाई लागिरहेको हुन्छ होइन। तर अहिले अन्य खेलमा र क्रिकेटमा पनि धेरै क्रेज बढेको हामीले पाएका छौँ। पछिल्लो समय क्रिकेटमा तपाईँले कतिको क्रेज बढेको पाउनुभएको छ?
र हामी क्रिकेट खेल्दाखेरि तपाईँको त्यो टाइममा कस्तो थियो भन्दाखेरि अब हामीले त्यो टाइम एकदमै बढी नै स्ट्रिक्ट थियो। हामी बाई अब घरबाट पनि स्कुलबाट पनि त्यो टाइममा चाहिँ कस्तो भन्दाखेरि इभेन्ट्स कि प्यारेन्ट्सहरूले त्यति अलाउ गर्नुहुन्थेन कि बच्चाहरू गएर गेमहरू खेलोस् भनेर। हामी पनिस पनि हुन्थ्यो कति टाइम, स्कुलबाट पनि पनिस गरिन्थ्यो, घरमा पनि पनिसहरू गरिन्थ्यो कि हामी खेल्न गयौँ होइन। तर अहिलेको सिनेरियो भनेको एकदम डिफ्रेन्स छ तपाईँको, किनभने अहिलेको सिनेरियो कस्तो छ भन्दाखेरि प्यारेन्ट्सहरू नै आफ्नो बच्चालाई ल्याएर एकाडेमीमा गएर ट्रेनिङ गराउनुहुन्छ होइन, बच्चाहरू खेलोस् भनेर उहाँहरूको इच्छा हुन्छ, आएर ट्रेनिङ गराउनुहुन्छ। अब यसो हेर्दाखेरि अहिलेको माहौल र पहिलाको जुन माहौल थियो टोटल्ली चेन्ज हुन्छ। प्यारेन्ट्सहरूमा पनि कहीँ न कहीँ पोजिटिभ के कुराहरू छ भन्दाखेरि नट कि उसले अब स्पोर्ट भनेपछि एउटा त्यो खेल मात्रै नभएर कस्तो भन्दाखेरि बाई हेल्थ होइन, बाई हेल्थलाई लिएर पनि होइन, त्यो एउटा राम्रो कुरा हो। एउटा डिसिप्लिनलाई लिएर भए पनि स्पोर्टमा भयो भने बच्चाहरू एउटा डिसिप्लिनमा बस्छ भनेर त्यो सेन्सले पनि प्यारेन्ट्सहरू चाहिँ अहिलेको कन्डिसनमा चाहिँ कसो भने आफै पनि एकदम इन्ट्रेस्टेड हुनुहुन्छ कि बच्चाहरू खेलोस् भनेर गेम। एज अ प्यारेन्ट्स म पनि चाहन्छु कि मेरो बच्चा कुनै न कुनै गेम खेलोस्, होइन, क्रिकेट मात्रै होइन कि अरू कुनै उसलाई जे इच्छा लाग्छ तर गेम खेलोस्, कुनै गेम खेलोस् होइन। एज अ प्यारेन्ट्स मलाई पनि त्यो हुन्छ, अहिले प्यारेन्ट्सहरू पनि त्यही हुन्छ कि उसको बच्चाहरू चाहिँ गएर गेमहरू खेलोस् भनेर, कि फिजिकली एक्सर्साइज पनि राम्रो हुन्छ होइन तपाईँको। त्यसपछि बच्चा एउटा डिसिप्लिनमा हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ कस्तो भन्दाखेरि माहौल एकदम चेन्ज छ। अनि अर्को कुरा तपाईँको अब एचिभमेन्टहरू कुरामाले गर्दा पनि होला, अब पारस खड्का हामी सबैले चिन्छौँ, पारस खड्का, शरद भेषवाकर, ज्ञानेन्द्र मल्ल, त्यो टाइमको अब प्लेयर्सहरू जुन अब एकदमै पपुलर प्लेयर्सहरू नेपालको उसमा होइन। अनि सबैले अब सबै प्यारेन्ट्सलाई हुन्थ्यो कि अब एउटा आफू उहाँको प्यारेन्ट्सलाई पनि र ओभरअल नेपालको सबैलाई एउटा प्राउड फिल हुन्थ्यो कि अब वर्ल्ड कप खेलिरहेछ नेपाल नेसनल टिम खेलिरहेछ, नेसनल टिम क्रिकेटले नेपालमा यस्तो गरिरहेछ भने त्यो हिसाबले पनि नेपालमा कसो भन्दाखेरि प्यारेन्ट्सहरूलाई क्रिकेटप्रतिको क्रेजहरू बढ्दै गयो र इन्ट्रेस्टेड हुन थाल्यो कि उसको बच्चाहरू पनि क्रिकेट खेलोस् भनेर। अनि अहिलेको चेन्ज भनेको पहिला र अहिलेको चेन्जमा चाहिँ एउटा चाहिँ यो एकदम इम्पोर्टेन्ट पार्ट हो यो।
यहाँले 2045 सालतिर लगभग 7-8 वर्ष नेसनल टिमबाट क्रिकेट खेल्नुभयो र त्यस पछाडि कतिजनाको लाइफमा टर्निङ पोइन्ट आउँछ र सबै कसैजनाले छोड्नु पनि हुन्छ, तर यहाँले चाहिँ निरन्तर रूपमा आफूले क्रिकेट छोडे तापनि यहाँले प्रशिक्षकको रूपमा 2012देखि अहिलेसम्म पनि निरन्तर यहाँ कोचको रूपमा हुनुहुन्छ र अहिले पनि सफल प्रशिक्षकको रूपमा रहनुभएको छ। एउटा क्रिकेट खेलमा कोचको भूमिका कस्तो रहन्छ?
क्रिकेट खेल्यो होइन, अब क्रिकेट खेल्दाखेरि क्रिकेट पछि अब क्रिकेट छोडेपछि के समय यस्तो पनि लाग्यो कि अब क्रिकेटबाट अब टाढा हौँ होइन, आफ्नो अब कस्तो भन्दाखेरि अब व्यापार बिजनेसहरू आफ्नो फ्यामिलीको उहरू चाहिँ गरौँ, फलो गरौँ, व्यापार बिजनेसहरू पनि गएँ। तर 1-2 वर्ष म क्रिकेटबाट टाढै बसेँ, ट्राई गरेँ गर्नलाई, तर क्रिकेटको प्यासनले गर्दाखेरि म सायद त्यो पनि गर्न सकिनँ। म क्रिकेटसँग जोडिएर नै फेरि पुगेँ म होइन, टाढा बस्न सकिनँ। त्यही भएर पनि अब क्रिकेट खेल्यो र त्यसपछि अब गर्ने के त भनेर मसँग अब के छ त गर्नलाई क्रिकेटमा भन्दाखेरि चाहिँ मलाई लाग्यो म सायद कोचिङ गर्न सक्छु होला कि भनेर, अनि कोचिङ फिल्डमा म आएँ। अब मलाई लाग्छ त्यो मेरो सायद क्रिकेटप्रतिको प्यासन भएर पनि होला कि आज पनि म क्रिकेटमै छु।
हामीले 2045 सालमा यहाँले क्रिकेट खेल्नुहुन्थ्यो भन्ने बारेमा कुराकानी गऱ्यौँ होइन। जस्तै पहिला र अहिलेमा धेरै फरक छ। अहिले सायद कुनै पनि खेलमा या क्रिकेटमा जानको लागि बच्चाहरूले आफ्नो अभिभावकलाई भने पनि यहाँ सहजै उहाँहरूले चाहिँ ल्याएर कोचिङ सेन्टरमा ल्याएर ल बाबु भनेर आएर छोडेर जानुहुन्छ, तर सायद त्यो समयमा त धेरै गाह्रो थियो। यहाँको क्रिकेटको सुरुवात कसरी भएको थियो?
अब क्रिकेट हाम्रो खेल्दाखेरि त्यो टाइममा चाहिँ तपाईँको कस्तो थियो भन्दाखेरि मलाई अब याद छ त्यो टाइममा एकजना साथी थियो होइन, मलाई एक्ज्याक्ट भन्यो भने मलाई क्रिकेटको अब त्यो बेला अब क्रिकेट भन्ने कुरा त्यो नाम पनि थाहा थिएन मलाई होइन, मैले सुनेको पनि थिएन अनि केही थाहा पनि थिएन मलाई त्यो क्रिकेट भन्ने के हो भनेर।
हजुर हजुर
जस कि अब त्यो जुन ठाउँमा मेरो अब घर थियो त्यो ठाउँमा चाहिँ त्यो भनौँ त्यो टाउनमै टिभीहरू एकदम रेयर मान्छेको घरमा टिभी थियो होइन, अब मेबी 5-7 जना घरमा टिभी होला होइन।
हजुर।
अनि अब तिनीहरूले चाहिँ अब क्रिकेट म्याचहरू दूरदर्शनबाट त्यो बेला चाहिँ म्याचहरू चाहिँ इन्डियाको म्याचेसहरू चाहिँ दूरदर्शन च्यानल हुन्थ्यो, त्यहाँबाट म्याचेसहरू आउँथ्यो, कमेन्ट्रीहरू सुन्थ्यो तिनीहरूले होइन। तिनीहरूले अब त्यो बच्चा त्यो साथीले होइन हेरेछ क्रिकेट, अनि मलाई अब एक दिन आयो मलाई भने जो क्रिकेट खेल्नलाई भन्यो क्या, अनि के हो क्रिकेट भनेर त जाउँ न जाउँ भन्यो। अनि मलाई त्यो लिएर गयो ग्राउन्डमा, एउटा सानो चोर थियो त्यहाँ लिएर गयो। अनि मलाई त्यो एउटा त्यो टाइममा एउटा लुगा धुने हाम्रोतिर तराईतिर लुगा धुने हुन्छ कि त्यो एउटा त्यो काठको बनाएको हुन्छ
ए हजुर, अँ त्यो लुगालाई मलाई पनि थाहा छ। हजुर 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 हजुर
हो, त्यो चाहिँ मलाई मेरो हातमा दियो। अनि उसँग उसले एउटा बल भेटेको थियो, त्यो स्पन्जको बल थियो, रबर बल थियो, त्यो बल भेटेको थियो।
हजुर
त्यसले भन्यो म यताबाट बल फाल्छु, तिमीले हिर्काउने त्यो बललाई।
हजुर
अनि मैले हुन्छ भने मैले त्यो समातेर बसिराखेँ, अनि उसले बल फाल्यो, मैले हिर्काएँ। त्यसपछि त्यो मेरो फर्स्ट टाइम स्टार्ट गरेको, त्यसपछि फेरि त्यो कहिले पनि म ब्याक भइनँ क्रिकेटबाट, एभ्री डे त्यो खेल्ने इच्छा चाहिँ बढ्दै आयो मेरो।
हजुर
अनि गर्दै गएँ गर्दै गएँ, अनि पछि दाउरा काटेर ब्याट बनाउने, काठ ल्याएर ब्याट बनाउने, त्यहाँसम्म पुग्दै गएँ।
हजुर काठको ब्याटले। हजुर
पछि बुझ्दै बुझ्दै गएपछि इन्डियाबाट सामानहरू मगाएर क्रिकेट खेल्न थाल्यो। त्यसो खेल्दै गएँ खेल्दै गएँ, आज यहाँसम्म पुगेँ।
हजुर। जस्तै कस्तो भनेदेखि अहिले चाहिँ त्यस्तो गर्नु पर्दैन, धेरै डेभलप भइसकेको छ र अहिले सायद खेल्छु भनेर कुनै पनि एउटा ट्रेनिङ, त्यतिखेर त सायद ट्रेनिङ सेन्टरहरू पनि एकदमै रेयर थियो। तपाईँहरू जस्तो प्रशिक्षकहरू पनि एभाइलेबल हुनुहुन्छ होइन। अहिले त युट्युबमा हानेर पनि सिक्न सकिन्छ कतिपय कुराहरू होइन। त्यतिखेर टेलिभिजन पनि यहाँले थिएन भन्नुभयो, अब इन्टरनेट पनि धेरै नै रेयर थियो नि त, सीमित व्यक्तिहरूको घरमा मात्रै हुने गर्थ्यो होइन। त्यो एकदमै मुस्किल भयो होला यहाँहरूलाई।
अभियसली हामीले अब त्यो टाइममा चाहिँ कस्तो थियो भन्दाखेरि तपाईँको हामीले सिकाइदिने कोही पनि थिएन, यहाँ त खेल्ने पनि त्यस्तो थिएन ऊहरू त्यो अब सिनियर दाईहरू हुनुहुन्थ्यो, उहाँहरू पनि अब त्यति नलेज चाहिँ थिएन, क्रिकेट चाहिँ खेल्नुहुन्थ्यो।
हजुर
क्रिकेट ब्याट यसरी समात्ने हो, यसरी गर्ने हो भनेर हामीले कुनै आइडिया नै थिएन। हामीले सिक्नलाई के गर्नु पर्थ्यो भन्दाखेरि टिभी गएर हेर्थ्यो म्याच, जब टिमहरूको म्याच त्यो बेला इन्डिया पाकिस्तान त्यो बेला पनि एकदम पपुलर हुन्थ्यो तिनीहरूको म्याच। अनि त्यो म्याच हुँदा चाहिँ के हुन्थ्यो भन्दाखेरि अब टिभीहरू जसको घरमा टिभीहरू तिनीहरूले टिभी चाहिँ बाहिर लगाइदिन्थ्यो कि सबैले कि म्याच सबैले हेरोस् भनेर टिभी चाहिँ बाहिर लगाइदिन्थ्यो नै, हामी गएर म्याच हेर्थ्यौँ।
हजुर। ए हजुर। हजुर।
अनि त्यो म्याच चाहिँ हेरेर तिनीहरूको हारजित भन्दा पनि हामीलाई मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि यिनीहरूले गर्छ कसरी भन्ने कुरा मलाई मेरोमा चाहिँ त्यो क्युरियोसिटी बढ्थ्यो क्या, कसरी खेल्छ यिनीहरूले भनेर म त्यहाँबाट सिक्थेँ।
क्युरियोसिटी, हजुर।
अनि त्यहाँबाट हेर्थेँ हेर्थेँ, अनि त्यसपछि गएर आफ्नो प्र्याक्टिस गर्ने ठाउँमा गएर अब त्यसरी नै खेल्न ट्राई गर्थेँ, बल झुन्ड्याएर होइन, अनि खेल्न सुरु गर्थेँ। अनि त्यसरी नै हामी सिक्दै आएको क्रिकेट।
त्यसपछि नेसनल टिममा यहाँ कसरी पर्नुभयो?
मलाई जहाँसम्म लाग्छ म अन्डर 19 खेल्नुभन्दा पहिले हाम्रो त्यो मेरो घर अब लाहान होइन, त्योभन्दा बाहिर नेपालमा कस्तो क्रिकेट छ मलाई थाहा पनि थिएन, कस्तो खेल्छ होइन, के लेभल छ क्रिकेटको मलाई त्यो पनि थाहा थिएन।
हजुर।
फर्स्ट टाइम म अब विराटनगर पढ्न जाँदाखेरि अब 11 पढ्न विराटनगर गएँ म। अब त्यहाँ गएर क्रिकेट खेल्न सुरु गरेपछि अलिअलि मलाई नलेज हुँदै आयो कि नेपालमा चाहिँ क्रिकेट यसरी खेलिँदो रहेछ भनेर, यति लेभलमा छ भनेर खेल्दै खेल्दै गएँ। त्यसपछि ठ्याक्कै अब थाहा पाएँ कि अन्डर 19 हुन लागेको छ नेपालमा भनेर। अनि लेट्स कि मलाई त्यो बेलासम्म म टिममा पढ्छु हेर हुन्छ मलाई ऊ नै थिएन, किनभने मेरो लेभल मलाई आफै थाहा थिएन कि म कुन लेभलमा क्रिकेट खेलिरहेको छु भनेर।
हजुर।
Let's hope कि अब साथीले भनेर ट्राई गर न भनेर, ठिकै खेल्छु भनेर ट्राई गर न भनेर। अनि त्यसपछि म फेरि काठमाडौँ आएँ। काठमाडौँको अब यहाँ क्लबबाट महावीर क्लब थियो होइन, महावीर क्लबबाट दिवाकर दाईले बोलाउनु भयो, दिवाकर घले, उहाँ अहिले पनि अब क्यानको मेम्बर हुनुहुन्छ, अनि बोलाउनु भयो। अनि उहाँको क्लबबाट खेल्यो। त्यसपछि डिस्ट्रिक्टमा सिलेक्सन भयो। डिस्ट्रिक्टपछि हामीले फेरि क्षेत्रको लागि उ गऱ्यौँ, अनि क्षेत्रको टिममा पऱ्यो हामीले अन्डर 19को। अनि अन्डर 19को क्षेत्रको टिममा पढिसकेपछि अनि त्यसपछि हामी क्षेत्र नेसनल खेल्नलाई गयौँ। अनि त्यो बेलासम्म यति पुग्यो, मलाई त्यतिसम्म नै खुसी लागिरहेको थियो, तर अगाडि मैले सोचेको पनि थिइनँ होइन, ए पढिन्छ भनेर।
हजुर।
मलाई लाग्थ्यो एकदम ठुलो ठुलो प्लेयर होला, म त त्यो कम्पेयरमा केही पनि छैन भनेर। त नेसनल खेल्न गयो, फर्स्टली राम्रो भयो त्यहाँ। र त्यसपछि म अन्डर 19 टिममा परेँ।
हजुर।
अन्डर 19मा अब त्यसपछि हामी हङकङ खेल्न जाँदाखेरि एसएससी ट्रफी हामी फोर्थ प्लेसमा भयो होइन, सेमी फाइनलमा हामी हार्यौँ। अनि त्यसपछि 2-3 मन्थ्सपछि मलाई सडनली कल गर्यो कि नेसनल टिमको क्याम्पमा कल गर्यो मलाई। अब एकदमै खुसी लागेको थियो मलाई, तर बिलिभ पनि भइरहेको थिएन मलाई नेसनल टिममा कल गरेछ भनेर। अनि नेसनल टिमको क्याम्पमा कल गर्यो, नेसनल टिमको क्याम्प जोइन गर्यो। त्यसपछि तपाईँको 98मा नेपालमै एसएससी ट्रफी थियो, त्यसको लागि मलाई 14मा चाहिँ सिलेक्ट गर्यो। अनि त्यहाँबाट मेरो सुरु भयो जर्नी।
त्यो समयमा खेलको यति धेरै क्रेज पनि थिएन र सायद यति धेरै कम्पिटिसन पनि थिएन। जस्तै यहाँले भन्नुभयो होइन, स्थानीय एउटा क्षेत्रीय हुँदै चाहिँ मलाई छिटै म नेसनल टिममा परेँ भनेर भन्नुभयो। अहिले धेरै खेलाडीहरू हुनुहुन्छ र सेलेक्सनको पनि धेरैवटा बाटा र पाटाहरू हुने गर्छन्, त्यो सायद यहाँहरूलाई थाहा छ होइन। त्यतिखेर सजिलो थियो कि अहिले सजिलो थियो नेसनल टिममा पर्नका लागि?
अहिले तपाईँको खास भने त्यो टाइममा प्लेयर थिएन भनेर, कम्पिटिसन थिएन भनेर अलिकति उ गर्न गाह्रो छ, किनभने कम्पिटिसन त्यो बेलामा पनि थियो। विराटनगर पढ्दाखेरि मलाई याद छ, जब म त्यहाँ एउटा बी डिभिजन गेम खेल्दै थिएँ, त्यहाँको विराटनगरको बी डिभिजन गेम खेल्दै थिएँ, त्यहाँको एउटा त्यो लिग त्यहाँ हुन्थ्यो विराटनगरमा।
हजुर।
अनि म बी डिभिजन टिमको एउटा टिममा थिएँ। म बी डिभिजन खेल्दाखेरि त्यहाँ 24वटा बी डिभिजनको टिम थियो, त्यो विराटनगरभरि मात्रै। 3वटा टिम भनेको ए टिम थियो त्यहाँको। अनि बी डिभिजन जसले बी डिभिजनको फाइनल म्याच जित्थ्यो उसले चाहिँ के गर्थ्यो भन्दाखेरि ए डिभिजनसँग फेरि गेम खेल्थ्यो, 6वटा टिमसँग, दुईवटा टिम बाहिरको टिम कल गर्थ्यो अनि 4वटा त्यहाँको हुन्थ्यो, तिनीहरूले त्यहाँको लिग हुन्थ्यो। अनि मलाई लाग्छ त्यो अब विराटनगरमै अब भने 24वटा टिम भनेको अलमोस्ट अब 24लाई हामी 14ले गऱ्यो भने कति हुन्छ होला,
हजुर। हजुर।
100 भन्दा बढी हुन्छ, 200 कतिको 150 जति पुग्छ होइन।
हजुर।
त्यो बेलामा पनि 150 प्लेयर्सहरू चाहिँ खेल्थ्यो त्यहाँ क्रिकेट, त्यो बी डिभिजनको क्रिकेटहरू। भनेपछि कम्पिटिसन थिएन भनेर भन्न मिल्दैन। विराटनगरमा त्यसो थियो भने अरू ठाउँहरूमा पनि थियो क्रिकेटको, तर अझ पनि हामीले अब अझ अब अलिकता चाहिँ कसो भन्दाखेरि क्रेज चाहिँ अलिकता बढायो क्रिकेटको।
हजुर।
Numbers of players, numbers of जुन बच्चाहरू छ तिनीहरू चाहिँ एकदम बढी बढाएको छ अहिले खेल्ने। मेबी अब अहिले पारसहरू, अब शरदहरू, ज्ञानहरूको क्रेज, त्यसै बसन्त रेग्मीहरू, आफ्टर that कि सन्दीप लामिछानेको जुन अब त्यो खेल्यो उसले गएर, त्यसले गर्दा झन् बढी क्रेज चाहिँ बढेछ, नम्बर्सहरू चाहिँ बढेछ अहिले।
हजुर। 2045 सालको क्रिकेटमा र अहिलेको क्रिकेटमा यहाँले के के फरक अनुभव गर्नुभएको छ?
बढ्न चाहिँ अब धेरै अलिकति बढेछ होइन। अहिले खास गरेर त्यो अब त्यो टाइमको स्किल लेभल र अहिलेको स्किल लेभलमा अलिकति डिफ्रेन्स चाहिँ आएछ। यो होइन कि क्रिकेट उस्तै छ भने होइन, डिफ्रेन्स चाहिँ आएछ स्किलमा। प्लेयर्सहरू अब सानैदेखि अब यिनीहरूले अब ट्रेनिङको जुन एउटा त्यो बेसिकहरू हुन्छ, यिनीहरूले एउटा प्रपर कोचहरू गरिरहेको हुन्छ, अन्डरमा खेलिरहेको हुन्छ, स्किल लेभलहरू यिनीहरूको बढिरहेछ होइन। र त्यो अबको उसमा चाहिँ कम्पिटिसन चाहिँ अलिकति टफ चाहिँ छ, किनभने स्किल लेभलमै अब टफ भइरहेछ कम्पिटिसन होइन।
हजुर, धेरै एडभान्स।
र त्यो टाइममा हामी जे पनि खेलिरहेको थियौँ एउटा नेचुरल उसको उसमा खेलिरहेको थियौँ होइन, आफूसँग जे छ जे सिकेर आएछ टिभीमा त्यही हेऱ्यो, त्यही अनुसारले खेल्यो। तर अहिले चाहिँ कसो यिनीहरू सानैदेखि प्रोपर ट्रेनिङहरू चाहिँ पाइरहेको हुन्छ, त्यसले गर्दाखेरि स्किल लेभल बढेछ यिनीहरूको र कम्पिटिसन पनि टफ हुँदै आइरहेछ।
प्रशिक्षणका क्रममा यहाँले मेन के के चुनौतीहरू पाउनुभएको छ?
एज अ प्लेयरको रोल र एज अ कोचको रोल अलिकति डिफ्रेन्स चाहिँ हुन्छ, रोल चाहिँ एकदम डिफ्रेन्स छ यिनीहरूको। एज अ प्लेयर हुँदाखेरि तपाईँको आफ्नो एबिलिटीमाथि हुन्छ, तपाईँ आफ्नो एबिलिटीले खेल्नुहुन्छ, आफ्नो एबिलिटीले पर्फर्मेन्स गर्नुहुन्छ। तर एज अ कोच हुँदाखेरि तपाईँले गराउनु पर्ने हुन्छ, तपाईँ आफै केही गएर खेल्न सक्नुहुन्न होइन, गएर प्लेयर्सहरूले गएर खेल्ने हुन्छ।
हजुर हजुर हजुर
त प्लेयर्सले कसरी पर्फर्म गर्छ त्यो तपाईँको काम हुन्छ गराउने, अनि त्यो चाहिँ एउटा कसरी च्यालेन्जिङ रोल हुन्छ। अनि खेला गएर खालि खेलाएर प्लेयर्सलाई मात्रै पनि हुँदैन, प्लेयर्सहरूको एभ्री प्लेयर्सहरूको इन्डिभिजुअल आफ्नो आफ्नो अब थट हुन्छ, एटिट्युड हुन्छ तिनीहरूको होइन, बानी बेहोरा आफ्नै आफ्नै हुन्छ तिनीहरूको। अब तिनीहरूलाई कसरी ट्याकल गर्ने त अब त्यो प्लेयर्सहरूलाई तिनीहरूलाई के रिक्वायरमेन्ट छ त? क्रिकेटमा अब धेरै कुराहरू हुन्छ, जस्तै कि अब स्किल हुन्छ, टेक्निक हुन्छ, फिटनेस हुन्छ होइन, फिजिकली फिटनेस भयो, त्यसपछि ट्याक्टिकल पार्टहरू हुन्छ। अब प्लेयर्सलाई के जरुरी छ त पर्फर्म गर्नलाई, यिनीहरूलाई के जरुरी छ त, के जरुरी छ? कोही स्किल वाइज पनि बेटर प्लेयर भएर पनि कति प्लेयर्स हुन्छ कि पर्फर्म गरेर आउँदैन, त उसको प्रब्लम चाहिँ के छ त्यो पनि बुझ्नुपर्छ, एज अ कोच बुझ्नुपर्ने हुन्छ के छ त उसको प्रब्लम, मेन्टली प्रब्लम भइरहेछ, ऊ नर्भस भइरहेछ गेममा जाँदाखेरि होइन, अरू या उसको अरू केही प्रब्लम छ, टेक्निकल केही प्रब्लम छ होइन, या स्किल वाइज केही प्रब्लम छ, त्यो सबै कुरा हेरेर त्यसलाई चाहिँ कस्तो भन्दाखेरि हामीले बेटर बनाउनु पर्ने हुन्छ कि त्यो पर्फर्म गरोस्। किनभने हामीले त्यो सब गरेन भने एउटा एक त च्यालेन्जिङ हो, र यो टिमले पर्फर्म गरेन भने सबभन्दा पहिला क्वेसन उठ्ने भनेको कोचमाथि हुन्छ, किनभने जिम्मेवारी उसले लिएको हुन्छ। त्यस कारण यो रोल चाहिँ हाम्रो एज अ प्लेयर भन्दा यो रोल चाहिँ कसो भने अलिक बढी नै च्यालेन्जिङ हुन्छ हाम्रो लागि।
हजुर। जस्तै यहाँले एउटा एकदमै इम्पोर्टेन्ट कुरा मेन्सन गर्नुभयो, कतिजना खेलाडीहरूले यहाँनिर ट्रेनिङ गराउँदा एकदमै राम्रो पर्फर्मेन्स गरेर एक्सपेक्टेसन हाई भएको हुन्छ, अनि ग्राउन्डमा गएर खेल्दाखेरि चाहिँ उहाँहरूको पर्फर्मेन्स लो हुन्छ कतिको होइन। जस्तै भनिन्छ नि सबै बोल्न जान्ने मान्छेहरूले लेख्न सक्दैन, लेख्न जान्नेले बोल्न जान्दैन, आफ्नो एउटा त्यो विशेषताहरू हुने गर्छन् होइन। जस्तै यहाँले त्यस्तो खेलाडीहरू अहिलेसम्म पाउनुभएको छ?
अब धेरै नै प्लेयर्सहरू छ यस्ता कि अब तपाईँको अब यहाँ नेट्सहरू हुँदाखेरि प्र्याक्टिसमा एकदमै राम्रो ब्याटिङ गर्छ या एकदमै राम्रो बलिङ गर्छ होइन, तर त्यही फेरि म्याचमा जाँदाखेरि उसको पर्फर्मेन्स जुन हुन्छ होइन, जुन उसको एबिलिटी हुन्छ त्यो डिफ्रेन्स देखिरहेको हुन्छ त्यहाँ।
हजुर हजुर।
अब त्यसको चाहिँ लागि होइन यो हुँदैन कि फेरि त्यो कसो भन्दाखेरि स्किल वाइज होइन ऊ विक भएको हो भन्ने पनि हुँदैन, त्यहाँ चाहिँ अरू अरू प्रब्लमहरू चाहिँ हुनसक्छ। मेबी होला त्यो मेन्टली अलिकता प्रेसरले गर्दाखेरि डाउन भइरहेछ आफूलाई कि ब्याक गरिदिइरहेछ कि होइन, त्यो सिचुएसनहरू धेरै प्लेयर्सहरूमा आइरहेको हुन्छ।
लो कन्फिडेन्स।
लो कन्फिडेन्स होइन, या सस्पेक्ट उसलाई आफैमा सस्पेक्ट भइरहेछ मसँग पर्फर्मेन्स हुँदैन कि, या त्यसले अरू कुराहरू सोचिरहेछ म पर्फर्मेन्स गरिनँ भने टिममा पर्दिनँ भन्ने कुरा कि, त यो कुराहरू माइन्डमा जब त्यो म्याचको बेला जब रिमाइन्ड गर्न थाल्छ यो कुराहरू, अनि त्यसपछि पर्फर्म गर्न गाह्रो हुन्छ। कति प्लेयर्सहरू छन् कि तपाईँको कस्तो हुन्छ भन्दाखेरि एकदम हेर्दाखेरि एकदम नेटमा खेल्दाखेरि एकदम राम्रो खेल्ने, तर म्याचमा जाँदाखेरि पर्फर्म नगर्ने, त त्यो प्लेयरहरूमा चाहिँ यो कुराहरू चाहिँ आइरहेको छ।
हजुर हजुर
अब एज अ कोच हामीले यो कुराहरू पनि कस्तो भन्दाखेरि अलि कन्सिडर गर्नुपर्ने हुन्छ तिनीहरूलाई कि उसको प्रब्लम चाहिँ के भएछ, मेन्टली प्रब्लम भएछ, उसलाई कसरी प्रिपेयर गर्ने त, अब मेन्टली उसलाई के जरुरी छ त मेन्टली प्रिपेयर गर्नलाई, अनि त्यो सबै कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ।
हजुर। जस्तै यहाँले बताउनु भयो होइन, जस्तै इमोसनल्ली चाहिँ डिसेबल पनि हुन सक्छन् कोही, मेन्टल्ली या भनौँ विभिन्न कुराहरूले चाहिँ सायद पर्फर्मेन्समा असर परिरहेको हुन्छ। यी विभिन्न समस्याहरूलाई चाहिँ यहाँहरूले कसरी ओभरकम गर्नुहुन्छ?
एज अ कोच हामीले तिनीहरूलाई कन्फिडेन्स दिन्छौँ होइन,
हजुर
राम्रो खेल्नलाई कन्फिडेन्स दिन्छौँ। हामी जति सक्दो हुन्छ उसलाई मेन्टली प्रिपेयर पनि गर्छौँ कि यदि हामी सस्पेक्ट या भएर खेल्यौँ या आफूले लो कन्फिडेन्स छ भने हामी जति पनि 100% स्किल वाइज पर्फेक्ट भए पनि पर्फर्म गर्न सकिँदैन। हामी उसलाई चाहिँ बेटर के हुन्छ भन्दाखेरि ऊ फियरलेस भएर खेलोस्, नडराइकन खेलोस्, माइन्डमा केही पनि लिनु भएन यो कुराहरू होइन। यदि पर्फर्म भएन भने अभियसली पनि त्यो उसको चाहिँ अब भाग्य चाहिँ लिएर जाँदैन कसैले पनि होइन, तर उसले चाहिँ डराएर खेलिराख्यो भने कहिले पनि पर्फर्म हुँदैन।
हजुर
उसले कन्फिडेन्स बेटर के हुन्छ भन्दाखेरि कन्फिडेन्सले खेलोस् होइन, भए पनि ठिकै छ नभए पनि ठिकै छ, आफ्नो भाग्य आफैसँग हुन्छ होइन।
हजुर
त्यसको लागि चाहिँ अब प्लेयर्सहरूलाई अब एज अ कोच म प्रोपर अब त्यस्तो प्लेयर्सहरू छ भने म त्यसरी नै कन्सुलेट गरेर हुन्छ प्लेयर्सहरूलाई कि अब यो चाहिँ एउटा वे हो, यो वेमा चाहिँ डराउनु भएन। अब त्यहाँ गएर डराएर खेल्यो भने या आफूले सर्टिफिकेट लिएर खेल्यो भने त्यो पर्फर्म कुनै पनि हालतमा यदि ऊ 100% यदि स्किल वाइज पर्फेक्ट छ भने पनि अनि हामी यस्तै यस्तै केही कुराहरू हुन्छ जुन हामी प्लेयर्सहरूलाई चाहिँ पुरा इन्डिभिजुअल वान टु वान उसमा चाहिँ कुराहरू गरेर हुन्छ। अब त्यही पनि कति प्लेयर्स हुन्छ सक्सेस हुन्छ, कति प्लेयर्स स्टिल कि उसलाई पर्फर्म गर्न गाह्रो भइरहेको हुन्छ, कति प्लेयर्स हुन्छ त्यति स्किल वाइज पर्फेक्ट हुँदैन तर पर्फर्म गरेर हुन्छ किनभने ऊ कन्फिडेन्स हुन्छ।
अन्त्यमा नेपाली क्रिकेटलाई माया गर्नुहुने र नयाँ क्रिकेटमा आउन चाहनुहुने खेलाडीहरूको लागि के भन्न चाहनुहुन्छ?
जुन हाम्रो प्लेयर्सहरू अब खेल्न गइरहेछ, वर्ल्ड कप खेल्न गइरहेछ, तिनीहरूलाई त अब अल the best, अब बेस्ट विसेस दिन चाहन्छु होइन। र जो प्लेयर्सहरू अब त्यो ठाउँको लागि प्लेसको लागि फाइट गरिरहेछ होइन, तिनीहरूलाई म अब गुड लक, हार्ड वर्क होइन, त्यसलाई भन्छु do hard work होइन, किप प्लेइङ, खेलिराखोस् होइन। कुनै पनि कुराहरूको अब एकदम सर्टकटमा चाहिँ एचिभ भइहाल्दैन, टाइम लाग्छ होइन। किप फाइटिङ होइन, खेलोस्। भोलि गएर मेबी सायद नहोला, उसले आफ्नो गोल चाहिँ एचिभ नगर्ला, तर एटलिस्ट खेलिराख्यो भने लाइफको एउटा डिसिप्लिनमा आउँछ। त्यस कारण खेल्न चाहिँ छोड्नु भएन होइन, किप प्लेइङ, जति सक्दो हुन्छ ऊ खेलिराखोस् क्रिकेट।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त, आजको लागि भने उहाँसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।